हजुर नमस्ते, मेरो नाम राजन महर्जन। म युवा विश्व हिन्दू महासङ्घ यो हनुमान ढोका क्षेत्रको अध्यक्ष र साथै 25 वटा जात्रा व्यवस्थापनको अध्यक्ष। यो खास यो इन्द्रजात्रा भनेको खास भोलि होइन के, भोलि कुमारीको रथ, गणेश भैरव कुमारीको रथ तान्ने जात्रा मात्रै भोलि हो। इन्द्रजात्रा तपाईँको अब खास हो भने यो जुन यो गुठीको लागि चाहिँ अस्ति 31 गते नै सुरु भइसक्यो। जुन हाम्रो दर खाने दिन भन्छ नि, त्यो दिनदेखि नै सुरु भइसकेको। जुन बेला यो हाम्रो यहाँ यो हनुमान ढोका दरबार क्षेत्रमा एउटा विशेष साइट गरेर यहाँ बन्चरोसहित कालो बोका लिएर चाहिँ हामी नालाको वन यात्रा गरेपछि यो इन्द्रजात्रा सुरु हुने हो। त्यसलाई भन्छ वन यात्रा भनेर भनिन्छ। र हामी वन यात्रा गइसकेपछि जुन हामीले यहाँ लगेको कालो बोका हो त्यो वनमा छोडिदिन्छौँ, नाला वनमा। अनि ऊ बेलामा चाहिँ अब त्यो कालो बोकाले जुन रुखलाई हान्यो त्यही रुखलाई हाल्नुपर्ने। तर अहिले चाहिँ के भनेको बोका पनि अहिले माटेकै पऱ्यो के हो के हो, बोकाले चाहिँ अब त्यो न आफूले रुख खोज्दैन, हामीले नै रुख छान्ने हो। अनि त्यो रुखलाई हामीले फेरि विशेष साइडमा चाहिँ हामीले त्यो रुखलाई काट्छौँ र काटेर हामीले नालाबाट, नालाको चिटपोल गाविसबाट हामी तान्दै सूर्यविनायक हुँदै सूर्यविनायकबाट थिमी, कोटेश्वर, तिनकुने, बानेश्वर अनि भद्रकाली, भद्रकालीबाट शहीद गेट, टुडीखेल, टुडीखेलबाट हामी वीर हस्पिटल, वीर हस्पिटलबाट भोटाहिटीमा पुगेपछि त्यो दिनको यात्रा सम्पन्न हुन्छ। त्यसै गरी अब यस वर्ष चाहिँ हामीले यो लिङ्गो भित्राएको चाहिँ यो 1 गते भयो, असोज 1 गते। त्यसै गरी यो नगर प्रवेश भनेर चाहिँ हामीले असोज 6 गते बिहान 10 बजेर 39 मिनटको साइडमा गुरुजीको पल्टनको टोली र अन्य बाजागाजासहित हामीहरू भोटाहिटीमा गएर चाहिँ लिङ्गोलाई नगर प्रवेश भनेर त्यहाँबाट तानेर ल्याएका हौँ। अब यहाँ मान्छेलाई लिङ्गो भनेको अलिक पच्दैन, यसलाई खास भनेको योसी द्यः भन्छ। योसी भनेको मतलब आफूलाई मन परेको काठलाई योसी, योसीलाई तानेर हामीले यो नगर प्रवेश गराइसकेपछि नगर प्रवेश गराएको चौथौँ दिनमा, जस्तै अब हिजो 9 गते, 6 गतेबाट हिजो 9 गते बिहान 10 बजेर 37 मिनटको साइडमा हामीले यो योसी द्यः अथवा इन्द्रध्वज उठान भन्छौँ यसलाई, इन्द्रध्वज उठान गरिसकेपछि विधिवत रूपमा चाहिँ सम्पूर्ण यो नेपाल र नेपाली लगायत नेपाल अधिराज्यभरिमा चाहिँ यो इन्द्रजात्रा, इन्द्रपुरी जात्रा चाहिँ सुरु हुन्छ। अब त्यो यो चाहिँ हिजो 9 गतेबाट सुरु भएको हो। अब त्यसै गरी अब तपाईँले जुन आज हामीले त्यही अनि हिजो बेलुकै अब के हुन्छ भन्दाखेरि यो सिंह उठाइसकेपछि राष्ट्रको पूजा भनेर गणेश भैरव कुमारीलाई चाहिँ यो हनुमान ढोका तलेजुभित्र चाहिँ लग्ने परम्परा छ। यो परम्परा स्वरूप गणेश भैरव कुमारीलाई चाहिँ यहाँ हनुमान ढोका स्थित तलेजुको मूल चोकमा लगेर एउटा शक्ति आर्जन अथवा शक्ति प्रदान गर्छ। यहाँ तान्त्रिक विधिबाट शक्ति प्रदान गरिसकेपछि चाहिँ अब त्यो गणेश भैरव कुमारीलाई चाहिँ घरमा पठाइन्छ। र यो शक्ति प्रदान चाहिँ किन गरेको भन्दाखेरि इन्द्रजात्रा पर्वभरिमा जस्तै अब लिङ्गो तान्दाखेरि होस् या रथ तान्दाखेरि होस्, विभिन्न यो मानव क्षति हुने, कोही मान्छे रोडको मुनि आएर मर्ने, जस्तै कि अब लिङ्गोले तान्दा तान्दा अब जस्तै उच्छृङ्खल मान्छेहरू आएर हाम फाल्न खोज्यो भने खुट्टा सुत्ता भाँच्ने, खुट्टा सुत्ता काट्ने, हात खुट्टा, त्यो हामीले धेरै देखेको हुनाले यसपालि चाहिँ हामीले एकदमै सौहार्दपूर्ण वातावरणले एकदमै स्वयंसेवकहरू राखेर चाहिँ यो सिंह तानेर ल्याएका हौँ। र मैले अहिले तपाईँलाई भने जस्तै यो गणेश भैरव कुमारलाई यहाँभित्र ल्याएर राखेर जुन पूजा गरिन्छ त्यो पूजा पश्चात हामीले आज यो तपाईँको अब यो संसारको मध्येमा अब दोस्रो इन्द्रजात्राको दोस्रो दिनको अनुरूपमा चाहिँ हामीले यो प्राचीन राजदरबार हनुमान ढोका पश्चिम 504 कुमारी पूजा गर्छौँ। यो 504 कुमारी पूजा गर्नु कारण चाहिँ के भन्दाखेरि 504 कुमारी पूजा गर्नाले गर्नेलाई पनि लाभ हुने र गराउनेलाई पनि लाभ हुने। अब त्यसैले जुन कुनै पनि कुराको तपाईँको हामीले जुनै पनि काम गऱ्यो भने 24 घन्टा त्यसको असर भइरहेको छ। त्यसै गरी भित्र पूजा गरेको पनि 24 घन्टा असर भइराख्ने भएको हुनाले चाहिँ हामीले यो कुमारी पूजा गर्दाखेरि यो कन्या कुमारी पूजाहरूलाई कुनै पनि विघ्न बाधा नहोस्, यो बच्चाहरूलाई कुनै पनि रोग व्याधिले नछोस् र यिनीहरूलाई कुनै पनि दुष्ट शक्तिहरूले छुन नसकोस् भन्ने कारणले चाहिँ हामीले यो कुमारी पूजा गरेका हौँ। र भोलि अब आज 10 गते भयो, भोलि 11 गते अब विशेष गरेर यो इन्द्रजात्राको नाम दिएको छ। यो इन्द्रजात्रा भनेको मैले अघि पनि भनेको 15 दिन हुन्छ, अब संसारभरिको लागि चाहिँ 7 दिनको मात्रै हुन्छ होइन।
अब भोलि चाहिँ तपाईँको यो गणेश भैरव कुमारीलाई चाहिँ रथ परिक्रमा गर्ने तल्लो टोलमा, त्यसलाई हामी कोनेया भन्छौँ। नेवारी भाषामा यसलाई कोनेया भनेको तल्लो टोल जात्रा हो। गणेश भैरव कुमारीलाई रथारोहण गरिसकेपछि अब पहिला ऊ बेलामा चाहिँ अब गणतन्त्र आउनु अगाडि राजा स्वयं यहाँ उपस्थित भएर आउँथ्यो। त्यो बेलाको हर्षोल्लासै अर्को थियो, त्यो बेलाको वातावरणै अर्को थियो, त्यो बेलाको शानै अर्को थियो। जुन अहिलेको यो अब जुन अहिले यो गणतन्त्रको यो बेलामा चाहिँ त्यति जुन यो राष्ट्रपतिको शासनदेखि चाहिँ त्यति सौहार्दपूर्ण वातावरण चाहिँ मैले देखेको छैन। र हाम्रो पालामा जुन यो अब जस्तै यो जुन हिजो अब यो यसिंह उठाइसकेपछि तपाईँको महाकाल नाच, भक्तपुरको महाकाल नाच, घिन्ताङ कृषि नाच, हाम्रो जस्तै काठमाडौँको लाखे मचिपा लाखे जसलाई शान्त भैरव पनि भन्ने गरिन्छ, त्यसै गरी हलचोकको सौ भकु श्री आकाश भैरव हलचोक भैरव, त्यसै गरी किरागलको पुलुकिसी एरावत हात्तीलाई चाहिँ यो क्षेत्रमा चाहिँ यो अन्त जहाँसुकै गए पनि मतलब भएन, तर यो ऊ बेला राजाले चलाइरहेको परम्परा अहिलेसम्म पनि चलिरहेको छ। त्यो परम्परा के भन्दाखेरि कुनै पनि जात्रा पर्व आउँदाखेरि हनुमान ढोकामा हाजिर हुन आउनै पर्छ। यो इन्द्रजात्रा मनाउनुको मुख्य कारण तपाईँलाई भन्नु परेको मैले अघि पनि भने, यसलाई इन्द्रजात्रा भनेर गरिने भनेको एक त इन्द्रकै नामबाट भयो। अब यो इन्द्रजात्रा र रथ टान्ने जात्रासम्म चाहिँ भिन्नै छ। इन्द्रजात्रा र रथ टान्ने जात्राकोमा एक आपसमा सरोकार छैन। इन्द्रजात्रा भनेको तपाईँको परापूर्वकालदेखि द्वापर युगदेखि श्रीकृष्ण भगवान भन्दा पनि पहिला द्वापर युगदेखि नै चलेको मानिन्छ यो इन्द्रजात्रा। इन्द्रजात्रालाई किन गरेको भन्दा जब इन्द्रले आफ्नो भेष धारण गरेर कृष्णको रूप धारण गरेर उसले दुनियाँलाई छल गर्न खोज्छ, तब कृष्ण भगवानले चाहिँ इन्द्रलाई वध गर्न खोज्छ। जब इन्द्रलाई वध गर्न खोजेपछि उसले माफी माग्छ र जुन गोवर्धन पर्वतमा श्रीकृष्ण भगवान गोवर्धन हुनुभयो नि, जुन यो हाम्रो यो कान्छी औँलाले गोवर्धन पर्वत उठाएको, त्यही फलस्वरूप चाहिँ यो इन्द्रजात्रा हो। खास चाहिँ इन्द्रले छल कपट गरेर जुन कृष्ण भगवानको भक्तलाई तहस नहस बनाउन खोजेको त्यो स्वरूपमा चाहिँ अनि पछि इन्द्रले माफी मागेपछि ल तेरो पनि जात्रा हुन्छ भनेर यो इन्द्रजात्रा चलाएको। र यो काठमाडौँ नेपाल अधिराज्यभरि इन्द्रजात्रा किन मनाइन्छ भन्दाखेरि तपाईँको जस्तै अब तिज आयो, तिजमा त तपाईँहरूलाई व्रत बस्दाखेरि पारिजातको फुल चाहिन्छ। हाम्रो दिदीबहिनी आमा जोसुकै बसे पनि पारिजातको फुल कहाँ पाइन्छ भन्दाखेरि काठमाडौँ मृत्युलोकमा पाइन्छ होइन। अनि मृत्युलोकमा पनि कहाँ भन्दाखेरि काठमाडौँको यस्तो भेगमा जहाँ देवी देवताको वास छ त्यस स्थानमा चाहिँ पारिजातको फुल पाइन्छ भनेर इन्द्रको आमाले ल जाऊ इन्द्र तिमी गएर पारिजातको फुल लिएर आऊ भनेर इन्द्रलाई आज्ञा गर्छ। र इन्द्रले पारिजातको फुल टिप्न आउँदाखेरि हाम्रो यो हनुमान ढोकाभन्दा अलिकति तल त्यो ठाउँलाई छेउकेपो भन्छ। अहिले त्यहाँ शान्ति निकुञ्ज स्कुल बनेको छ। छेउकेपो भनेको बारी, फुलै फुलको बारी। त्यो बारीमा फुल टिप्न आउँदाखेरि बारीका किसानले फुल चोर्न आयो भनेर इन्द्र भगवानले समातेर राख्छ। समातेर अब इन्द्र चाहिँ अब तिज सिद्धियो, ऋषि पञ्चमी सिद्धियो, अब स्वर्गको राजा फर्केन भनेर इन्द्रको आमाले इन्द्रलाई यहाँ खोज्न आउँदाखेरि ओहो देवी आइपुग्नु भएको छ भनेर फेरि इन्द्रलाई चाहिँ इन्द्रले आफ्नो भेष अर्को अर्को गरेर इन्द्रलाई चाहिँ चिनेन, तर इन्द्रको आमालाई चाहिँ देवी भनेर चिन्यो। त्यो स्वरूप चाहिँ अनि ल यो त मेरो छोरा हो भन्दाखेरि ओ प्रभु हामीलाई क्षमा गरिदियो, तर तपाईँको छोरालाई हामी छोडिदिन्छौँ, तपाईँले एउटा बाचा गर्नुपर्छ भने ल के बाचा हो ल भन। अहिले हामी कहाँ जात्रा चलिरहेको छ इन्द्र जात्रा। यो अवधिभरिमा तपाईँले हाम्रो जति पनि मृत्यु भएका मान्छेहरू छन् उहाँहरूले तपाईँले स्वर्गमा लानुपर्छ भनेर वचन माग्छ। वचन मागेपछि इन्द्रको आमाले हुन्छ भन्छन्। हुन्छ भनेर इन्द्रको आमाले पनि छलेर भाग्न खोज्दाखेरि यहाँका स्थानीयले फेरि समातेर इन्द्रको आमालाई नै परिक्रमा गराइदिन्छ। इन्द्र जात्राको महत्त्व भनेको सर्वप्रथम त एउटा आफैमा यो महत्त्वपूर्ण नै हो, विश्वले मानेको इन्द्रजात्रा होइन। अब हुन त यो तपाईँले यो सिंह अब यत्रो लामो लिङ्गो उठायो के हो के हो भन्छ होइन। अहिले यसलाई इन्द्र ध्वजा भन्छन्। यो इन्द्र ध्वजा पनि पहिला यहाँ गाड्ने थिएन। मैले अघि भने यो सिंह अथवा मन परेको काठ, त्यो काठ चाहिँ तपाईँको मल्लकालीन समय परापूर्व कालमा चाहिँ अर्को नारायणमा गाड्थ्यो, त्यो अहिले पनि गाड्छन्। तर यहाँ जुन यो सिंह गाड्ने परम्परा चाहिँ श्री 5 प्रताप वीर विक्रम शाहदेव सरकारले बाहिर घुमेर आउँदाखेरि यो इन्द्र ध्वजा भनेको यस्तो हुन्छ, अब हामी कहाँ पनि यो इन्द्र ध्वजा थराएर इन्द्र जात्रा मनाउनु पर्छ भनेर यो भक्तपुरको चिटपोल गाविसमा सल्लाहको वन बनाएर सल्लाहघारी बनाएर त्यहाँ सल्लाहको रूप रोपेर प्रताप वीर विक्रम शाहदेव सरकारले चाहिँ यो सिंह गाडेको हो। र मैले अघि तपाईँलाई भनिहालेँ, दुई पार्ट छ। जस्तो कि यो गणेश भैरव कुमारीको रथ यात्रा, यो चाहिँ राजा जयप्रकाश मल्लले चलाएको हो। अब 21औँ शताब्दी भन्यो, 21औँ शताब्दी भनेको सबै चिज परिवर्तन हुने रहेछ होइन। भएको चिजलाई बिगार्ने, नभएको चिजलाई ल्याउने होइन, अनि भएको जात्रालाई उखाडेर फालिदिने, नभएको नभएको चिजलाई ल्याउने, त्यही हुँदो रहेछ 21औँ शताब्दीमा। धेरै फरक छ। तपाईँको अहिले हेर्नुहोस्, यो इन्द्र जात्राको समयमा यहाँ लिङ्ग यो सिंह उभ्याउने बित्तिकै यहाँ महाकाल नाच, पुलुकिसी नाच, घिन्ताङकिसी नाच ल्याइराखेको हुन्थ्यो। यो नाच यहाँ अहिले सुरु भएपछि, बिहान सुरु भएपछि भोलि बिहान मात्रै सिद्धिन्थ्यो। अनि जुन कुरो अब यो जुन इन्द्रजात्रा तपाईँले भन्नुभयो, मैले भनिहालेँ अघि पनि, यो एउटा सौहार्दपूर्ण वातावरणले मनाउने हो। यो अहिले यो जुन यो श्वेत भैरवमा जुन यो जाँड झार्दाखेरि, भगवान्को मुखबाट जाँड झार्दाखेरि त्यो झगडा हुने अहिले मात्रै हो। पहिला त आफ्नै सुरुमा बाजाको तालमा खान्थ्यो, मान्छेहरू नाच्थ्यो, आफ्नै बाटो जान्थ्यो। अहिले त हुई वान्ट हुई वान्ट भन्छ, के के भने हो, हुई वान्ट भने के हो। अब तिथि अनुसार हामीले त अब यो काठमाडौँ जुन यो सिन्धु उठाउनु अगाडि 8 दिन अगाडि नै हामीले चलाउने हो। जस्तै मैले अघि तपाईँले दर खाने दिन भनिहालेँ, दर खाने दिनबाट अब हामीले यो चतुर्थीसम्म, अब जस्तै कि अहिले हामी अष्टमीमा यहाँ ल्यायो, नवमी दशमी द्वादशीमा, द्वादशी त्रयोदशी चतुर्थी पञ्चमी षष्ठी सप्तमी अष्टमी अष्टमीसम्म हामी यसलाई चलाउँछौँ। अब तपाईँको जस्तै अब हामीले अस्ति द्वादशीको दिनमा यो चाहिँ थराइसकेपछि इन्द्रजात्रा सुरु भयो। र यो फेरि संजोग कस्तो कस्तो हुन आउँछ भने अब लकडाउनको समयमा कहिले पनि नभएको हामीले देख्न पायो होइन। 9 दिनसम्म इन्द्रजात्रा मनाउनु पायो हामीले। हुन त 8 दिन, 7-8 दिन हुन्थ्यो, 9 दिन भयो। फेरि परार साल बिहान 5:15 बजे लिङ्गो ढाल्यो, 10 दिन मनाउनु पाइयो। यो सबै यो संजोगले कुरा हुने हो। तर विशेष रूपमा चाहिँ इन्द्रजात्रा एन्यापुनी भनेको द्वादशी, द्वादशी त्रयोदशी चतुर्थी पञ्चमी षष्ठी सप्तमी, द्वादशी त्रयोदशी चतुर्थी पूर्णिमा परिवार द्वितीया तृतीया, तृतीया चतुर्थीसम्म मात्रै बढीमा 8 दिन हुन्छ। अब हाम्रो मैले अलिक लागेको भनिहालेँ, अब यो एराव ढाँटे पुलुकिसी भन्छ। अब जुन तपाईँहरूले अब अघि पनि एउटा कुरा छुट्याउनु भएको छ, एन्यापुनी होइन, एन्यापुनी यो खास यो जात्राको एन्यापुनी जात्रा हो। र एन्यापुनीमा के हुन्छ भन्दाखेरि तपाईँले अघि मलाई भन्नुभयो तपाईँको बच्चा बेलादेखि अहिलेसम्म हुन त अब बच्चा बेला देखेको अहिले बुढो भइसक्यो है। एन्यापुनी भनेको समयपछि मागेर खाने, घर घरमा गएर कसरी माग्ने भन्दाखेरि लाछुको उयोको समयपछि ओला ओला पुलुकिसी भनेर, त्यो भनेको के भने मासु एक टुक्रा आओस्, समयपछि हातभरि होस् होइन, अनि हात्ती आएपछि हामी भाग्छौँ भन्ने के, लखातिहाल्छ हात्तीले। अनि ओला ओला पुलुकिसी भने हामी भागिहाल्ने हो। भनेपछि लाछुको उयोको समयपछि ओला ओला पुलुकिसी भनेर चाहिँ यो घर घरमा माग्न परम्परा थियो। तर अहिले यो परम्परा पनि धेरै जसो हट्दै गयो, छैन। अब हामीले अब अलिकति मान्छेलाई होच्याइरहेको छौँ, उचालिरहेको छौँ, यो गर्नुपर्छ है भनेर होइन। अनि यो समयपछि अरू बेलाको समयपछि खाएपछि तपाईँको पेट फुल्छ होइन, अब कस्तो कस्तो उकुस मुकुस हुन्छ। तर यो समयपछि अहिलेको समयपछि तपाईँले यो इन्द्रजात्राभरिमा समयपछि खायो भने तपाईँको पेट दुखेको पनि निको हुन्छ। त्यो समयपछिमा यति पावर हुन्छ यो हप्ताभरिमा।